Hello everyone, welcome to our iGlobe system. हजुरहरू चाहिँ पहिला सुरु हाम्रो सिस्टममा लगइन गर्नको लागि चाहिँ कसरी चाहिँ हामीले सिस्टममा एक्जाम दिन सकिन्छ भन्ने बारेमा चाहिँ म यहाँ सिकाउन गइरहेको छु। पहिला सुरु त हजुरहरूले पहिला सुरु रेजिस्टर गर्नु पऱ्यो। रेजिस्टर गर्दाखेरि चाहिँ पहिला सुरु चाहिँ सबै फर्महरू चाहिँ फिलअप गर्नु होला। जस्तै कि मैले चाहिँ रेजिस्टर एज अ स्टुडेन्ट गरेको छु, त्यसपछि कोर्स फ्याकल्टी छानेको छु, त्यसपछि आफ्नो फुल नेम, इमेल अनि त्यसपछि पासवर्ड राख्नु पऱ्यो।
त्यसो भए झरेर भइहाल्यो नि। त्यसै अहिले उसमा हेर्छ कि लानेको झरेर कतै गर्नु नि त अनि पास गर्नु।
अनि त्यसपछि जेन्डर सेलेक्ट गर्नु पऱ्यो, आफ्नो मोबाइल नम्बर सेट गर्नु पऱ्यो र आफू कहाँबाट हुनुहुन्छ हजुरहरूको एड्रेस यहाँ हाल्नु पऱ्यो।
झरेर गर्ने रोकिरह होला त गाडी।
त्यसपछि I am not a रोबोटमा click गर्नु होला र हजुरहरूको यो रेजिस्टर भइसकेपछि चाहिँ
होला एकछिन।
हाम्रो अकाउन्ट चाहिँ रेजिस्टर भइसकेको छ। र स्टुडेन्टहरू चाहिँ फेरि कहाँ आउनु पऱ्यो त लगइन पोर्टलमा आउनु पऱ्यो र हजुरहरूले अघि बनाएको युजर नेम र पासवर्ड चाहिँ हामीले यहाँ हाल्नुपर्ने हुन्छ।
Okay okay.
र हजुरहरूले स्टुडेन्ट ड्यासबोर्ड देख्न सक्नुहुनेछ।
है एउटा स्टुडेन्ट लगइन गर्नु।
साइडमा हजुरहरू इनरोलमेन्टमा जानुपर्नेछ, जहाँ इनरोलमेन्टभित्र एक्जाम सेक्सनमा जानुपर्नेछ र त्यहाँ चाहिँ एक्जाम लिस्टमा हजुरहरू गइसकेपछि त्यहाँ जुन पनि एक्जाम हामीले यहाँबाट खोल्छौँ हजुरहरूले त्यहाँ देख्न सक्नुहुन्छ। र त्यो एक्जाम लिस्टलाई चाहिँ हजुरले दिन मन छ भने चाहिँ एपियर भएको लिस्टको साइडमा हेर्न सक्नुहुन्छ, हजुरले चाहिँ इनरोल एक्जाम भन्ने देख्नुहुन्छ। र त्यो इनरोल एक्जाम गरिसकेपछि चाहिँ बल्ल हाम्रो कहाँ आउँछ त एक्जाम भन्ने यतापट्टि साइड आउँछ र त्यहाँबाट चाहिँ हजुरहरूले सिम्पली देख्न सक्नुहुन्छ स्टार्ट एक्जाम। र यहाँनिर चाहिँ हामीले स्टार्ट एक्जाम गर्दाखेरि चाहिँ टर्म एन्ड कन्डिसनहरू पढ्न सक्नुहुनेछ। हजुरहरूले के के गर्न सक्नुहुन्छ, के के गर्दाखेरि के हुनेछ भन्ने कुराहरू सबै यहाँ जानकारी दिएको छ। र हजुरहरूले चाहिँ I agree terms and condition गर्नुपऱ्यो र स्टार्ट गर्दाखेरि चाहिँ हजुरहरूको टाइमिङ यतापट्टि एपियर गर्छ र हजुरहरू एक्जाम दिन थाल्नुहुनेछ।